दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस्। आजको सेवा समिति, आजको प्रभु भोजको लागि सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। आजको सेवा समितिमा आशिष दिनुभएको होस्। तपाईँका जनहरू जो आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, हामी हजुरको हातमा राख्छौँ, सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशूको नाउँमा आमेन। जब अपने स्थानमा खडा हुन सक्नुहुन्छ, बैठ्न सक्नुहुन्छ। हालेलुया। मिली हामी भजन प्रभु।
हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनको स्तुति गाओ, उनको महिमा गाओ, उनको स्तुति गाओ, उनको महिमा गाओ। कर्म साथ उनलाई भजौँ। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ, पाउँछौँ मुक्ति मानिस। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। जाति जातिका मानिस आओ, प्रभु येशूको गुण गाओ। जाति जातिका मानिस आओ, प्रभु येशूको गुण गाओ। उनले पापी मनमा गर्छ शान्ति पुरा, उनले पापी मनमा गर्छ शान्ति पुरा, उनले पापीलाई दिन्छ जीवन। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु येशूको। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
सबैले।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो प्यार। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो प्यार। आत्मा बचाउन साथी थिइन, येशू भए बलिदान। आत्मा बचाउन साथी थिइन, येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
येशू ख्रीष्टको नाम बाहेक अरू कुनै नाम दिएको छैन, तर छैन होइन, स्वर्गको मुनि मानिसहरूको बिचमा येशू ख्रीष्टको नाम बाहेक अरू कुनै नाम दिएको छैन।
आकाशभन्दा उच्च उच्च नाम, सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। वाक्यले व्यक्त नहुने भन्दालाई सबैमा पुग्ने आदिदेखि अहिलेसम्म सबैले साथ दिएको प्रेम।
वाक्यले लेख्न नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साथ दिएको प्रेम। स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ। निर्मल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ। निर्मल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
अन्धोले देख्नेछ सबैले।
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजनेछ, उनैलाई महिमा दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै नै हरेक घुँडा टेक्नेछ, हरेक मानिसहरूले उहाँको नाम पुकार्नेछ। अवश्य त्यो दिन आउनेछ यार, चाहे यस ठाउँमा होस्, चाहे संसारमा होस्, चाहे स्वर्गमा होस्, एक दिन कुनै समय येशू ख्रीष्टको नाम पुकार्नेछ यार। केवल उहाँको नाममा चाहिँ जीवन छ, त्यो मुक्ति छ। त्यो मुक्ति कसैले दिन सक्दैन, त्यो जीवन अरू कसैले दिन सक्दैन, र उहाँले दिनुभएको जीवन कसैले खोसेर लान सक्दैन। धन्यवाद हाम्रो प्रभुलाई, जसले हाम्रो लागि, हाम्रो पापको लागि, हामीलाई जीवन दिनुको निम्ति आफ्नो प्राण, आफ्नो शरीर क्रुसमा होइन। प्रभु धन्यवाद छ। तपाईँको प्रेम कति महान छ, जुन नापेर नाप्न सकिँदैन। साँच्चै नै तपाईँको प्रेमको लागि धन्यवाद छ। सम्पूर्ण कुरा चरणमा राख्छु। यस प्रभुको नाममा आमेन।
जय मसीह। तपाईँहरूलाई सङ्गतिमा स्वागत छ। आज सङ्गतिपछि हाम्रो प्रभुभोज पनि छ, प्रभुभोज पनि छ। कोही पहिलोचोटि आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। पहिलोचोटि कोही आउनुभएको छ भने हुन्छ, हामी सबैजना चिनजान नै छौँ, चिरपरिचित नै छौँ। हामी एकअर्कालाई तपाईँलाई स्वागत छ सङ्गतिमा भनेर हामी भन्न सक्छौँ र ताली बजाउन सक्छौँ। साथै बिहानको सङ्गति अद्भुत भएको थियो। अहिले सन्तोषको लागि धन्यवाद, सुन्दर गीत गाउनुभयो हाम्रो लागि। र त्यसै गरी अहिले हामी चाहिँ दोस्रो सङ्गतिमा छौँ। यो 11 बजीदेखि 12 बजीसम्म हुन्छ हरेक शनिबार।
तपाईहरुलाई प्रार्थना जानकारी तथा सङ्गतिको लागि सम्पर्क नम्बर चाहनुभयो भने यहाँ नम्बरहरू दिएका छन्। यी नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। र यो बुलेटिनमा तपाईले पाउनुभएको होला। पछिल्लो दोस्रो पाना पल्टाउनु भयो भने पाउनुहुनेछ। हाम्रा साप्ताहिक सेवकाईहरू के के छन् भनेर यहाँ दिएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रै कार्यक्रम हो, सुन्न नभुल्नुहोला। साथै आफ्ना छिमेकीहरूलाई नै सुन्नलाई प्रेरित गर्नुहोला। यसै गरी मङ्गलबार पनि छ हाम्रो प्रेमको सन्देश, बिहान 9:20 देखि 9:40 बजीसम्म हुन्छ। यो चाहिँ रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो पनि सुन्नुहोला र अरूलाई पनि हौसला दिनुहोला सुन्नको निम्ति। यसै गरी बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुने गर्दछ। र त्यसपछि दिदीबहिनी सङ्गति र बेलुका पास्टर सिवेलीसँग 7 बजेदेखि 8 बजेसम्म जुम मिटिङ हुने गर्दछ। जुम मिसन भेला हुन्छ। र बिहिबार पनि 7:45 देखि जीजीडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। साथै शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै ठाउँमा हुने गर्छ। हिजो पनि अद्भुत भएको थियो, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र 4 बजेदेखि 5 बजेसम्म चाहिँ हामी प्रार्थना गरेर सुसमाचार प्रचारमा जान्छौँ। येशू ख्रीष्टको सन्देश लिएर, परमेश्वरको प्रेम लिएर हामी ती ठाउँहरूमा जान्छौँ। र अब यो नयाँ बाइबल कक्षाहरू यो फेब्रुअरी 16 देखि 82 अथवा 82 फागुन 4 गतेदेखि सुरु हुँदैछ। यसमा यो तपाईँहरूले पाउनुभएको होला। यसमा तपाईँहरूले यो सोमबारदेखि शनिबारसम्म नै हाम्रा बाइबल कक्षाहरू हुन्छन्। यहाँ समयहरू पनि दिएका छन् र यसमा कुनैमा कुनैमा पनि एउटा न एउटा भए पनि तपाईँहरूले सहभागी हुनुहोस्, टिक लगाउनुहोस् र हुनसक्छ भने सबैमा पनि तपाईँ टिक लगाउनुहोस्। म आउँछु बाइबल कक्षामा, म आउँछु भनेर तपाईँले यो गर्नुहोस्। यो यहाँ नाम लेख्नुहोस्, सही गर्नुहोस्, मिति लेख्नुहोस् र हाम्रो पास्टर सुभाष अथवा पास्टर रूपकलाई फिर्ता गरिदिनुहोस्। हामी एउटा वचन हेर्नेछौँ। यो अहिले वचन होइन, इन्ट्रो वचन होइन। 2 तिमोथी 2:15, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यताको वचन सठिकसँग छुट्याउँदछ। हामी खोटाङमा मिसन ट्रिप अथवा सुसमाचारमा जाने कार्यक्रम छ। यो फागुन 24 देखि 27 गतेसम्म हो र यसमा पास्टर राजन सहित टिम जाँदै हुनुहुन्छ। जतिजना जाँदै हुनुहुन्छ उहाँको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ र आवश्यक पर्ने सम्पूर्ण कुराहरू हामीलाई जुटाउनु हुने परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ र त्यहाँ भएका मानिसहरूको धेरैमा धेरैको प्राण बच्न सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। यसपालिको mission field Greater Grace Church Palpa, जहाँ पास्टर छविलाल कुमार र त्यो उहाँको परिवार, त्यहाँ अरू विश्वासीहरू सेवकाई गर्दै हुनुहुन्छ र मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छ। मण्डली परिवारको आत्मिक वृद्धि र चेलापनको लागि भन्नुभएको छ। यसको लागि हामी प्रार्थना गरिदिनेछौँ र जैतुन भन्ने ठाउँका मानिसहरूले परमेश्वरमा विश्वास गर्न सकौँ र मण्डली स्थापना हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ र मण्डली भवनको पनि आवश्यकता छ, त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ र पास्टर छविलाल र उहाँको परिवारको स्वास्थ्यको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ। र यो पछाडि अद्भुत डिभोसन छ, यो तपाईँहरू हेर्नुहोला। अब हामी पास्टर सुभाष आउनुभन्दा अगाडि प्रेरित 2:42 यो महत्त्वपूर्ण वचन छ। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे अथवा भक्तिसाथ लागिरहे भन्न सक्छौँ। यहाँ चाहिँ नि सुरुका विश्वासीहरूको एउटा प्रतिबद्धता अथवा सुरुका विश्वासीहरूका एउटा चारवटा खाँबा पिलर्सहरू हामी यहाँ देख्छौँ। त्यो चाहिँ नि प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थना, यी चारवटा खम्बा पिलर्सहरूमा चाहिँ नि तिनीहरू प्रतिबद्ध थिए सुरुका विश्वासीहरू। हामीलाई थाहा छ, योभन्दा अलिकति अगाडि हामीले हेऱ्यौँ भने पत्रुसले येशू ख्रीष्टको जन्म, मृत्यु, गडाइ र त्यसपछि बौरी उठाइको एउटा शक्तिशाली वचन जब प्रचार गरे अनि धेरै मानिसहरू यो उद्धार पाएर मण्डलीमा थपिए।
अनि ती थपिएकोहरू अथवा उद्धार पाएकाहरू चाहिँ कुनै कार्यक्रमद्वारा होइन, कुनै संस्कृतिद्वारा होइन, अथवा अरू कुनै पनि आफ्नो मत आफ्नो विचारले होइन, तर सुसमाचारद्वारा, येशू ख्रीष्टको क्रुसमा सिद्धिएको सुसमाचारद्वारा चाहिँ नि तिनीहरूले उद्धार पाएका थिए। त्यसमा उनीहरूले स्वीकार गरेपछि अनि त्यसपछि यो चाहिँ यो चारवटा खाँदाहरू हामी हेर्नेछौँ। पहिलो छ प्रेरितहरूको शिक्षामा तिनीहरू दृढतापूर्वक लागिरहन्थे। यो भनेको तिनीहरू परमेश्वरको वचनप्रति प्रतिबद्ध थिए। तिनीहरू परमेश्वरको वचन सुन्ने मात्र नभएर त्यसैद्वारा, वचनैद्वारा जिउँथे पनि। मत्ती 4:4 के भन्छ हामीलाई थाहा छ होइन? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। साँच्चै नै एउटा बलियो मण्डलीको आधार भनेको बलियो वचनमा, स्वस्थ वचनमा जिउनु हो। प्रेरितहरूले येशू ख्रीष्ट बारे, क्रुस बारे अनि उहाँको बौरी उठाइबारे, अनुग्रह बारे र पश्चाताप बारे सिकाउँथे। त्यसपछि हामी के देख्दछौँ भने वचन बिना विश्वास चाहिँ एकदम कमजोर हुन्छ। हेर्नुहोस् है, जब हामी वचन पढ्छौँ अनि त्यसमा विश्वास मिसाउँछौँ, तर वचन छैन भने चाहिँ हाम्रो विश्वास कमजोर हुन्छ, खोक्रो हुन्छ र वचन चाहिँ के अरे त्यो विश्वास चाहिँ भावनात्मक मात्रै हुन्छ। सत्यमा र परिपक्वतामा वृद्धि हुन चाहिँ नि परमेश्वरको वचन एकदमै आवश्यक छ, महत्त्वपूर्ण छ। सुरुका मण्डलीहरूले चाहिँ नि आफ्ना विचार वा आफ्ना मत, आफ्ना रायहरूमा होइन, परमेश्वरको वचन वरिपरि उनीहरू झुमिन्थे अथवा एकत्रित हुन्थे अथवा त्यसैमा ध्यान दिन्थे, त्यसैमा भक्ति साथ लाग्दथे। यो भयो पहिलो। दोस्रो, सङ्गतिमा। सङ्गति चाहिँ नि ग्रिकमा कोइनोनिया भनिन्छ, KOINONIA। यो भनेको सहकारी जीवन जिउनु हो। यो भेटघाट अथवा भेलाभन्दा चाहिँ नि धेरै बढी हो। सङ्गति भनेको के हो त? सङ्गति भनेको एक अर्काको लागि वास्ता गर्नु, एक अर्काको बोझ उठाउनु, एक अर्काको उन्नति गर्नु, एक अर्काको लागि प्रार्थना गर्नु, एक अर्काको चिन्ता गर्नु र हौसला दिनु। हिब्रू 10:24 भन्छ, एक अर्काको निम्ति चिन्ता गर र हौसला दिनु। कोही पनि एक्लै वृद्धि हुन सक्दैन, कोही पनि एक्लै वृद्धि हुन सक्दैन। बथान बिनाको भेडा जस्तै एक्लो हुनु भनेको बथान बिनाको भेडा जस्तै हो। जब हामी आत्मिक वृद्धि हुन खोज्छौँ भने हामीले सङ्गतिमा आउनु पर्दछ। परमेश्वरले हामीलाई एक्लै होइन, सँगसँगै वृद्धि हुन र परिपक्व हुन डिजाइन गर्नुभएको छ। र सङ्गति बिनाको मण्डली चाहिँ नि चिसो हुन्छ, एकदम ठन्डा हुन जान्छ। अर्को तेस्रोमा छ रोटी भँचाइमा तिनीहरू प्रतिबद्ध थिए। यसले चाहिँ नि प्रभु भोजलाई सङ्केत गर्दछ। रोटी भँचाइले प्रभु भोजलाई सङ्केत गर्दछ। हामी जब लुका 22:19 र 20 हेर्छौँ भने के लेखेको छ भने, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो। साँच्चै आज हामी प्रभु भोजमा छौँ। एकछिनपछि यो सङ्गतिपछि हामी प्रभु भोजमा सामेल हुन्छौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूका निम्ति बहाइन्छ। साँच्चै नै प्रभु भोजले हामीलाई के याद दिलाउँछ भने येशूको शरीर र उहाँको येशूको शरीर तोडेको थियो र उहाँको रगत बहाइएको थियो। यो चाहिँ क्रुसमा भएको थियो। र हामीलाई अर्को कुरा के थाहा छ भने हामी आफ्नो कामद्वारा होइन, आफ्नो कुनै कुराद्वारा नै होइन, तर उहाँको बलिदानद्वारा, उहाँले क्रुसमा सिद्धाउनु भएको कुराद्वारालाई स्वीकार गरेर मात्रै हामी बचाइएका छौँ, हामीले उद्धार पाएका छौँ। र हरेक समय हामी जब प्रभु भोज लिन्छौँ हामी के याद गर्छौँ भने अब सिद्धियो होइन, it is finished भनिन्छ नि, यूहन्ना 19:30, अब सिद्धियो भन्ने कुरा याद गर्छौँ। अब सिद्धियो भने के सिद्धियो? मुक्तिको काम सिद्धियो भनेको। यसले चाहिँ नि मण्डलीलाई ख्रीष्ट केन्द्रित बनाउँछ। जब अब जिउने चाहिँ नि म होइन, यो क्रुसको जीवन अब हामी जिउन थाल्छौँ होइन। म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, र ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। गलाती 2:20 यो हामी पाउँछौँ भने यो प्रभु भोज भनेको चाहिँ यो कुनै धार्मिक अनुष्ठान वा कुनै कर्मकाण्ड वा कुनै रीतिविधि होइन। प्रभु भोज लिएर मानिसको उद्धार पाउने पनि होइन मानिसले, तर मुक्ति पाएकोले चाहिँ नि प्रभु भोज लिन्छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। अब चौथो प्रार्थनाहरूमा हेर्नुहोस् है, सबै कुरा महत्त्वपूर्ण छ, प्रार्थना पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अनि प्रार्थना चाहिँ यो कहिले गर्ने कहिले नगर्ने होइन, यो चाहिँ निरन्तर प्रार्थना गरिरहन्थे उनीहरू। यो पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरह। साथै मुक्ति पाएका मानिसहरू चाहिँ प्रार्थना गर्ने मानिसहरू हुन्। तिनीहरूले के को लागि प्रार्थना गर्थे त भन्दाखेरि अगुवाईको लागि प्रार्थना गर्थे, चङ्गाईको लागि प्रार्थना गर्थे, साहसको लागि प्रार्थना गर्थे, एक अर्काको लागि प्रार्थना गर्थे। अरू के के एकअर्काको, एकअर्काको, एकअर्काको होइन। हामीलाई हरेक दिन चाहिने येशू ख्रीष्ट चाहिन्छ, हरेक क्षण येशू ख्रीष्ट चाहिन्छ। उहाँबाट अलग भएर हामीले केही पनि गर्न सक्दैनौँ। यूहन्ना 15:5 हामीलाई बताउँछ। एउटा प्रार्थना रहित मण्डली चाहिँ एउटा शक्तिहीन मण्डली हो। जसले प्रार्थना गर्दैन भने त्यो शक्तिहीन मण्डली हो, त्यो खोक्रो मण्डली हो। एउटा प्रार्थना गर्ने मण्डली एउटा शक्तिशाली मण्डली हो। प्रार्थनाले हामीलाई परमेश्वरको उपस्थिति, परमेश्वरको सामर्थ्य र परमेश्वरको इच्छासित जोड्दछ। जब हामी बाइबल पढ्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीलाई थाहा छ। र जब हामी प्रार्थना गर्छौँ भने हामी परमेश्वरसँग बोल्छौँ। प्रेरित 2:42 के बताउँछ भने एउटा स्वस्थ मण्डलीको चारवटा खाँबाहरू हुन्छन्, पिलर्सहरू हुन्छन्। पहिलो प्रेरितहरूको शिक्षा, यो भनेको परमेश्वरको वचन हो। दोस्रो सङ्गति, यो भनेको सहकारी जीवन हो। तेस्रो रोटी भाँचाइ भनेको क्रुस हो। र चौथो प्रार्थना भनेको परमेश्वरमा निर्भरता, परमेश्वरमा भर पर्नु हो। जब यी चारवटा खाँबाहरू, जब यी चारवटा पिलर्सहरू एउटा मण्डलीको यी बलियो हुन्छन् भने तब मण्डली आत्माले भरिएको, प्रेमिलो, शक्तिशाली र वृद्धि हुने मण्डली हुन पुग्छ। अब आफैलाई के सोधौँ भने, के म परमेश्वरको वचनप्रति समर्पित छु? के म परमेश्वरको वचनप्रति प्रतिबद्ध छु? के म सङ्गतिमा जोडिएको छु? के म क्रुस र सिद्धिएको कार्यको शक्तिमा जिउँछु? के म प्रार्थनामा प्रतिबद्ध छु? यी चारवटा मण्डलीको खाँबामा हामीले ध्यान दिनुपर्छ। यदि हामी पनि सुरुका मण्डली जस्तै जिउँछौँ भने हामीलाई पनि परमेश्वरले उही शक्ति, उही अनुग्रह र उही आत्मिक वृद्धि आज पनि दिनुहुन्छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने यी चारवटा पिलारप्रति प्रतिबद्ध हुनुहोस्। मण्डलीका यी चारवटा खाँबा जुन सुरुका क्रिस्चियनहरूले अभ्यास गर्दथे, हामी पनि त्यही अभ्यास गर्नुहोस्। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने अहिले नै ख्रीष्ट कहाँ आउनुहोस् र उहाँले क्षमा गर्नुहुन्छ तपाईँलाई, उहाँले पुनर्स्थापित, रिस्टोर गर्नुहुन्छ र त्यसपछि नयाँ तुल्याउनुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर सुभाषलाई ताली बजाएर स्वागत गर्नुहोस्।
जय मसीह। तपाईँहरू सबैलाई स्वागत छ सङ्गतिमा। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। एकैछिन हामी खडा हुनेछौँ। भजन सङ्ग्रह 107 अध्यायलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 107 अध्याय 1 देखि 3 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 107 अध्यायको 1 देखि 3 पद यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुद्वारा छुटकारा पाएकाहरूले त्यसै भनुन्, जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभएको छ र उनीहरूलाई देश देशबाट, पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट भेला गर्नुभएको छ। आमेन। यहाँ चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू छन् हाम्रो जीवनमा होइन, जसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। याद गर्नुहोस् त, एकछिन सोचौँ न होइन, हाम्रो जीवनमा के कुराहरू छन् जसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ।
अनि कतिपय अवस्थामा यो चाहिँ एकदमै सजिलो छ होइन, जब हाम्रो जीवनमा समस्याहरू हुन्छ, जब हाम्रो जीवनमा सङ्कष्टहरू हुन्छ, जब हाम्रो जीवनमा रोग बिमार हुन्छ, जब हाम्रो जीवनमा अभाव खाँचो हुन्छ, घटी कमी हुन्छ, हामी परमेश्वरलाई पुकार्छौँ। तर जब हाम्रो जीवनमा सबै कुराहरू सुव्यवस्थित हुन्छन् होइन, सजिलो हुन्छन्, त्यो अवस्थामा चाहिँ हामी परमेश्वरलाई बिर्सन सक्छौँ। याद गर्नुहोस्, त्यो एकदमै सजिलो छ परमेश्वरलाई बिर्सन, होइन, अधन्यवादी हुन, परमेश्वरको व्यवस्था गर्ने एकदमै सजिलो हुन्छ होइन। अनि याद गर्नुहोस् त, हामी परमेश्वरप्रति अधन्यवादी हुन सक्छौँ। जसरी यहुदीहरूलाई हामी हेर्छौँ भने यहुदीहरूको इतिहासमा त्यही कुरा भएको हामी देख्न सक्छौँ। अनि याद गर्नुहोस् त, यो समय चाहिँ हामी सोचौँ एकछिन होइन, अनि सोचौँ हाम्रो जीवनमा के कुराहरू छन् होइन, जसको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ, अनि जसको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको निम्ति परमेश्वर, यो पढिएको वचनको निम्ति परमेश्वर, साँच्चै जुन सत्यताहरू परमेश्वर आज तपाईँले हाम्रो बिचमा प्रकट गर्न चाहँदै हुनुहुन्छ प्रभु, ती सत्यताहरूलाई बुझ्न सक्ने क्षमता तपाईँले हामीलाई दिनुहोस् भन्दै धन्यवाद माग्दै, धन्यवाद दिँदै सहायता माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। हुन्छ, हाम्रो बिचमा एकजना पहिलोचोटि हुनुहुन्छ, उहाँलाई म उठाउन चाहन्छु, उठिदिनुहोस् न। हुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर। उहाँ पहिलोपटक हाम्रो बिचमा हुनुहुन्छ। म चाहिँ उहाँलाई चिन्छु, सायद तपाईँहरूले चिन्नुहुन्न होला होइन। हामी एकछिनपछि सङ्गतिपछि उहाँसँग कुराकानी गर्नेछौँ। हुन्छ, अहिले हामी हजुर बस्न सक्नुहुन्छ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है त। याद गर्नुहोस् त, त्यहाँ छेउ धेरै कुराहरू छन् हाम्रो जीवनमा होइन, जसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अनि बाइबलले भन्दछ, डाक्टर स्टिभनले भन्नुहुन्छ, विशेष गरी डाक्टर स्टिभनले भन्नुहुन्छ, हाम्रो मुखबाट जस्तो प्रकारको शब्द हामी निकाल्दछौँ होइन, हाम्रो मुखहरूबाट जस्तो प्रकारका शब्दहरू, धन्यवादीपनाका शब्दहरू अथवा अधन्यवादीपनाका शब्दहरू, नैराश्यताका शब्दहरू हामी निकाल्छौँ भने त्यसले चाहिँ हाम्रो हृदयको स्थितिलाई त्यसले बताउँदछ होइन। हाम्रो हृदय कस्तो छ, हाम्रो हृदय कस्तो छ होइन, हाम्रो हृदय कस्तो छ। अनि त्यसो हामी यहुदीहरूलाई देख्दछौँ होइन, जब हामी भजन सङ्ग्रह 78 अध्यायमा हेर्छौँ भने यहाँ चाहिँ यहुदीहरूको विषयमा बताइएको छ। यहुदीहरूको विषयमा होइन, उनीहरूको इतिहासको विषयमा बताइएको छ। हामी सबैलाई थाहा छ यहुदीहरू मिश्रमा कैदमा थिए 400 वर्षसम्म। अनि परमेश्वरले के गर्नुभयो, उनीहरूलाई त्यो मिश्रको कैदबाट, दासत्वबाट छुटाएर ल्याउनु भयो। उनीहरूलाई लाल समुद्रको बिचबाट अनि सुक्खा भूमि भएर उहाँले उनीहरूलाई डोराएर ल्याउनु भयो। अनि त्यसपछि हामी देख्न सक्छौँ जब उनीहरू सिनैको मरुभूमिमा आउँछन् अनि उनीहरूले के गर्न थाल्छन्, गनगन गर्न थाल्दछ होइन, उनीहरूले गनगन गर्न थाल्दछ। याद गर्नुहोस् त, अघिसम्म परमेश्वरले गर्नुभएका कुराहरूलाई उनीहरू बिर्सिन्छन्, उनीहरू धन्यवादी हुन छोड्छन्, उनीहरूको हृदय चिसो हुन्छ परमेश्वरप्रति र उनीहरूले गनगन गर्न थालेको हामी देख्न सक्दछौँ। अनि कहिलेकाहीँ हाम्रो हृदय पनि त्यस्तै भइरहेको हुनसक्छ प्रियहरू। अनि हामीले आफैलाई बारम्बार याद गराउन आवश्यक छ, म परमेश्वरलाई के कुराको निम्ति धन्यवाद दिन सक्छु अनि म परमेश्वरलाई के कुराको निम्ति धन्यवाद दिन सक्छु। भजन सङ्ग्रह 78 अध्यायको 1 देखि एक होइन 5 देखि हामी पढ्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि उहाँले याकुबमा एउटा साक्षी खडा गर्नुभयो र इजरायलमा एउटा व्यवस्था नियुक्त गर्नुभयो, जसका विषयमा यी कुराहरू हाम्रा पिता पुर्खाहरूले आफ्ना सन्तानलाई जनाउन् भनी उहाँले उनीहरूलाई आज्ञा गर्नुभयो। याद गर्नुहोस् त, यहाँ छेउ परमेश्वरले केही कुराहरू स्थापना गर्नुभएको छ, परमेश्वरले केही कुराहरू बताउनु भएको छ जुन चाहिँ आफ्ना सन्तानहरूलाई पनि परमेश्वरले बताएको चाहनुहुन्छ। याद गर्नुहोस्, हो हाम्रो जीवनमा त्यहाँ चाहिँ धेरै यस्ता परिस्थितिहरू थिए जसलाई हामीले पार गरेर आएका छौँ, धेरै यस्ता समस्याहरू थिए जसमा हामीले परमेश्वरको हातलाई त्यहाँ चाहिँ महसुस गरेका छौँ, सहायतालाई हामीले महसुस गरेका छौँ र हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ। तर हाम्रा छोराछोरीहरूको जीवन त उनीहरूको सहज छ नि त, अनि उनीहरूले त्यो कुरालाई देखेका छैनन्। अनि परमेश्वरले भन्नुहुन्छ आफ्ना छोराछोरीहरूलाई के गर, त्यो कुरा जनाइदियो। याद गर्नुहोस् त, मानव इतिहासभरि अनि त्यति मात्र नभएर इजरायलीहरूको इतिहासभरि हामी हेर्छौँ भने त्यहाँ चाहिँ बारम्बार एउटै कुरा दोहोरिएको हामी देख्छौँ। होइन, परमेश्वरले उनीहरूले जे चाहन्छन् त्यही कुरामा परमेश्वरले छोडिदिनुहुन्छ। अनि त्यसपछि उनीहरूमाथि सङ्कष्टहरू आइपर्छ। याद गर्नुहोस् त, विशेष गरी इजरायलीहरूमाथि जब हामी न्यायकर्ताको पुस्तकमा हेर्छौँ भने त्यहाँ चाहिँ इजरायलीहरूलाई परमेश्वरले उनीहरूकै स्थितिमा छोडिदिनुहुन्छ। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई उनीहरूकै स्थितिमा छोडिदिनु भएको कारण अब उनीहरूलाई परमेश्वरबाटको त्यहाँ चाहिँ दण्ड आउँदछ। एक हिसाबले भन्नुपर्दा त्यहाँ चाहिँ अन्य राष्ट्रहरूले उनीहरूमाथि के गर्छन्, कब्जा गर्दछन्। अनि त्यसपछि जब उनीहरू चिसोमिचोमा हुन्छन्, कब्जामा पर्छन्, जब उनीहरू सङ्कष्टमा पर्छन्, अनि उनीहरूले परमेश्वरलाई पुकारा गर्छन्, अनि उनीहरू चिच्याउँछन्, परमेश्वर होइन हामीलाई बचाउनुहोस्। अनि याद गर्नुहोस् त, परमेश्वरले तुरुन्तै तुरुन्तै त्यहाँ चाहिँ सहायता उपलब्ध गराउनुहुन्छ, उनीहरूलाई त्यस कुराबाट छुटकारा दिनुहुन्छ। अनि उनीहरूले परमेश्वरको प्रशंसा गर्छन्, परमेश्वरलाई धन्यवाद चढाउँछन्। अनि केही समयपछि जब अघिल्लो पुस्ता त्यहाँ छेउ आउँछ, अनि फेरि उनीहरूको हृदय परमेश्वरप्रति चिसो भएको हामी देख्छौँ। किन? किनकि त्यहाँ छेउ उनीहरूलाई चाहिँ कसैले पनि परमेश्वरका कार्यहरूको विषयमा जनाइदिएन।
जसरी यो पदले भन्दछ, हेर्नुहोस् त, जसको विषयमा यी कुराहरू हाम्रा पिता पुर्खाहरूले आफ्ना सन्तानलाई जनाउन् भनी उहाँले उनीहरूलाई आज्ञा गर्नुभयो। याद गर्नुहोस्, हामीले त्यही भएर हाम्रो छोराछोरीहरूलाई होइन, हाम्रो अघिल्लो पुस्तालाई हामीले परमेश्वरका महान कुराहरूको विषयमा सिकाउन आवश्यक छ। अनि हामी देख्छौँ न्यायकर्ताको पुस्तकमा त्यो कुरा भएन, अनि जसको कारणले बारम्बार एउटै चक्रमा उनीहरू घुमिरहेको हामी देख्न सक्छौँ। बारम्बार एउटै चक्रमा। त्यति मात्र नभएर जब मोसाले इजरायलीहरूलाई डोर्याएर ल्याउँदै थिए, त्यो समयमा पनि त्यही प्रकारको चक्र त्यहाँ छेउ दोहोरिएको हामी देख्न सक्छौँ। जब उनीहरू कम्फर्टमा थिए होइन, जब उनीहरू सहज अवस्थामा छन्, अनि उनीहरू परमेश्वरदेखि होइन, उनीहरू परमेश्वरदेखि निराश हुन्छ। एक हिसाबले भन्नुपर्दा परमेश्वरप्रति उनीहरू अल्छी हुन्छन्, उनीहरूले परमेश्वरलाई धन्यवाद दिन छोड्छन्। अनि त्यसपछि उनीहरू आफ्नै मार्गहरूमा लाग्छन्। अनि उनीहरू आफ्नै मार्गमा लागेको कारण, उनीहरूले आफ्नै कुराहरू गरेको कारण, जसको नतिजा स्वरूप उनीहरू सङ्कष्टमा पर्छन्, अनि उनीहरूले परमेश्वरलाई पुकार्छन् र परमेश्वरले तुरुन्तै उनीहरूलाई के गर्नुहुन्छ? त्यहाँ छेउ सहायता पुर्याउनुहुन्छ। तुरुन्तै त्यहाँ छेउ सहायता पुर्याउनुहुन्छ। हेर्नुहोस्, त्यो 78 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले के के गर्नुभयो त उजाड स्थानमा होइन, जब उहाँले 20 लाख यहुदीहरूलाई होइन उहाँले डोराएर ल्याउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त्यहाँ चाहिँ के गर्नुभयो? यसैले कि आउँदो पुस्ताले अर्थात् अझै जन्मने सन्तानहरूले यी जानुन् र खडा भएर तिनीहरूका सन्तानहरूलाई बताउन् र तिनीहरूले चाहिँ परमेश्वरमाथि आफ्नो भरोसा राखुन् र परमेश्वरका कामहरू नबिर्सुन्, तर उहाँका आज्ञाहरू पालन गरून् र तिनीहरू चाहिँ आफ्ना पिता पुर्खाहरू झैँ हठी र विद्रोही पुस्ता नबनुन्, जो यस्तो पुस्ता थियो जसले आफ्नो हृदय ठिक राखेन र जसको आत्मा परमेश्वरप्रति विश्वासयोग्य रहेन। एफ्राइमका सन्तानहरू हतियार भिर्नेहरू र धनु बोक्नेहरू थिए, तापनि लडाईँको दिनमा तिनीहरू पछि फर्के। तिनीहरूले परमेश्वरको वाचा पालन गरेनन् र उहाँको व्यवस्था अनुसार हिँड्न इन्कार गरे र तिनीहरूले उहाँका कामहरू र उहाँले तिनीहरूलाई देखाउनु भएको उहाँका अचम्मका कामहरू बिर्सिए। याद गर्नुहोस्, उनीहरूले बिर्सिए। अनि उनीहरूले बिर्सिए कसरी परमेश्वरले उनीहरूलाई मिश्रबाट छुटकारा दिनुभएको थियो। उनीहरूले बिर्सिए कसरी त्यहाँ मिश्रको सेनाले उनीहरूलाई लखेट्दै आउँदाखेरि उनीहरू लाल समुद्रको किनारमा आइपुग्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभएको थियो र सुक्खा जमिनबाट, याद गर्नुहोस् त, अघिसम्म त्यहाँ चाहिँ समुद्र थियो अनि त्यहाँ चाहिँ अहिले सुक्खा जमिनबाट उनीहरू हिँडिरहेका थिए। त्यहाँ चाहिँ अलिकति हिलो पनि थिएन उनीहरूको दुवैतर्फ, होइन त्यहाँ चाहिँ पहाडहरू चाहिँ पानी उठेका थिए। याद गर्नुहोस् त, पानीको लहरहरू त्यहाँ चाहिँ उठेका थिए। अनि ती कुराहरूलाई उनीहरूले बिर्सिए भनेर यहाँ चाहिँ बताइएको छ। हेर्नुहोस् त, बिर्सिए। अनि मिश्र देशमा उहाँले तिनीहरूका पिता पुर्खाहरूको आँखाको सामु सोआनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग पार्नुभयो र उनीहरूलाई पार गराउनुभयो र उहाँले पानीलाई रास पारे झैँ खडा गर्नुभयो। अनि दिनमा पनि उहाँले उनीहरूलाई बादलले र रातभरि आगोको उज्यालोले डोर्याउनु भयो। उजाड स्थानमा उहाँले चट्टानहरू फोर्नुभयो र गहिरा सागरहरूबाट चाहिँ गरी उनीहरूलाई पानी पिउन दिनुभयो। अनि उहाँले चट्टानबाट खोलाहरू निकाल्नुभयो र नदी झैँ बगाउनुभयो। तरै पनि उजाड स्थानमा परम प्रधानलाई रिस उठाएर उनीहरूले उहाँको विरोधमा झन बढी पाप गरे अनि आफ्नो अभिलाषाका निम्ति खानेकुरा मागेर उनीहरूले आफ्नो हृदयमा परमेश्वरलाई परीक्षा गरे। हो, उनीहरूले परमेश्वरको विरोधमा बोले। उनीहरूले भने, के परमेश्वरले उजाड स्थानमा टेबल सजाउन सक्नुहुन्छ? हेर, उहाँले चट्टानलाई हिर्काउनु भयो र पानी फुटेर निस्कियो र खोलाहरू बढेर आए। के उहाँले रोटी पनि दिन सक्नुहुन्छ? के उहाँले आफ्ना जनहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ? याद गर्नुहोस् त, उनीहरूलाई आवश्यक पर्ने सबै कुराहरू परमेश्वरले त्यहाँ दिनुभएको थियो। न उनीहरूले खेतीपाती गर्नु पर्थ्यो, न त्यहाँ चाहिँ उनीहरूले कुनै काम गर्नु पर्थ्यो, तरै पनि उनीहरूको निम्ति दैनिक रूपमा परमेश्वरले आकाशबाट मन्ना वर्षाउनु भएको थियो। अनि पानीको आवश्यकता पर्दा चट्टानबाट त्यहाँ चाहिँ परमेश्वरले पानी दिनुभएको थियो। तरै पनि उनीहरूले अझै अरू कुराहरूको लालसा गरे, ती कुराहरूलाई उनीहरूले बिर्से। अख परमेश्वरले दिन सक्नुहुन्छ र? अनि परमेश्वरले गर्न सक्नुहुन्छ र? के परमेश्वरले मासु खुवाउन सक्नुहुन्छ र? याद गर्नुहोस् त, अनि कहिलेकाहीँ हामी हाम्रो जीवनमा पनि परमेश्वरप्रति यसै गरी चिसो हुन सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका महान कामहरूलाई हामी बेवास्ता गर्न सक्छौँ अनि हामी पनि इजरायलीहरू जस्तै यस्तै गनगनमा जिउन सक्छौँ। तर यहाँ छेउ भजनका लेखकले भजन सङ्ग्रह 107 अध्यायमा भन्छन्, परमेश्वरलाई धन्यवाद चढाऊ। आउनुहोस् हामी फेरि यसलाई पढौँ। भजन सङ्ग्रह 7 अध्यायको 1 पद, परमप्रभुलाई धन्यवाद चढाओ किनकि उहाँ भला हुनुहुन्छ। किन? किनकि उहाँ भला हुनुहुन्छ। उहाँले सधैँ भलाइ गर्न चाहनुहुन्छ। गएको हप्ता हामीले हेरेका थियौँ नि होइन, त्यहाँ चाहिँ कसरी परमेश्वर चाहिँ एउटा कुमाले जस्तै हुनुहुन्छ। उहाँले बेकारको माटोलाई के गर्न सक्नुहुन्छ? एउटा बहुमूल्य भाँडामा उहाँले तयार गर्न सक्नुहुन्छ होइन, एउटा बहुमूल्य भाँडाको रूपमा उहाँले तयार गर्न सक्नुहुन्छ।
किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यहाँ चाहिँ जुन उहाँको करुणा भन्ने शब्द छ, यो चाहिँ अङ्ग्रेजीमा लभिङ काइन्डनेस भन्ने शब्द छ। जुन शब्द हामी अनुग्रह र दयाको निम्ति प्रयोग गर्छौँ, त्यही शब्द यहाँ चाहिँ प्रयोग गरिएको छ। हामी परमेश्वरलाई सधैँ धन्यवाद चढाउँ उहाँको अनुग्रहको निम्ति। अनुग्रह भनेको के हो? जुन कुराको लायक हामी थिएनौँ, याद गर्नुहोस् त, जुन अवसरको लायक हामी थिएनौँ त्यो अवसर उहाँले हामीलाई दिनुभयो। अनि दया भनेको के हो? जुन दण्डको लायक हामी थियौँ त्यो दण्ड उहाँले हामीलाई दिनुभयो। याद गर्नुहोस् त, त्यो दण्ड उहाँले हामीलाई दिनुभयो। अनि उहाँको दया र करुणा, उहाँको दया र करुणा, उहाँको अनुग्रहको निम्ति उहाँलाई धन्यवाद चढाऊ भनेर यहाँ चाहिँ भजनका लेखकले भन्छन्। परमप्रभुद्वारा छुटकारा पाएकाहरूले त्यसै भनुन्, अर्थात् धन्यवाद भनुन्, जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभयो। याद गर्नुहोस् त, शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभयो। अनि परमेश्वरले आज पनि हाम्रो जीवनमा यी कुराहरू गरिरहनु भएको छ। याद गरौँ होइन, हाम्रो जीवनमा परमेश्वरले हामीलाई कसरी शैतान, शरीर र संसारको बन्धनबाट उहाँले छुटकारा दिनुभयो, पन्जाबाट उहाँले छुटकारा दिनुभयो। याद गर्नुहोस् त, विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो एकछिन सोचौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ। यहाँ चाहिँ जुन छुटकारा भन्ने शब्द छ, उहाँले दाम तिरेर छुटकारा दिनुभयो भन्ने भनिएको छ। अर्थात् के को दाम तिर्नुभयो? हेर्नुहोस् त, उहाँले आफ्नो रगतको दाम तिरेर के गर्नुभयो त? उहाँले छुटकारा दिनुभएको छ र हामी उहाँलाई धन्यवाद दिन्छौँ। र उनीहरूलाई देश देशबाट, पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट भेला गर्नुभयो। अनि विशेष गरी जब हामी इजरायलको इतिहासमा हेर्छौँ भने उनीहरू चारैतिरबाट होइन उनीहरू सताइएका थिए, चारैतिरका देशहरूले उनीहरूमाथि आक्रमण गरेका थिए। हामी हेर्छौँ भने त्यहाँ चाहिँ मिश्र थियो उनीहरूको दक्षिणपट्टि, अनि त्यहाँ चाहिँ मिश्रले उनीहरूलाई आक्रमण गरेको थियो, मिश्रले उनीहरूलाई मिश्रीहरूले पनि उनीहरूलाई कैद गरेका थिए। अनि त्यसपछि हामी त्यहाँ चाहिँ हेर्छौँ भने उनीहरूको पूर्वपट्टि बेबिलोन थियो, बेबिलोनले पनि उनीहरूलाई कैद गरेर लगेको कुरा घटना हामीलाई थाहा छ। त्यसपछि असुरीहरू थिए उनीहरूको उत्तरपट्टि, अनि असुरीहरूले पनि उनीहरूलाई कैद गरेर होइन उनीहरूमाथि आक्रमण गरेर उनीहरूलाई कैद गरेर लगेको हामी देख्न सक्छौँ। र सँगसँगै त्यहाँ चाहिँ अहिलेसम्म पनि होइन त्यहाँ चाहिँ प्यालेस्टाइन छँदैछ होइन, पश्चिमपट्टि, इजरायलको पश्चिमपट्टि अहिलेसम्म पनि प्यालेस्टाइन छँदैछ, जसले निरन्तर इजरायलमाथि आक्रमण गरिरहेको छ। हेर्नुहोस् त, अनि परमेश्वरले भन्नुहुन्छ म चारैतिरबाट के गर्छु, उनीहरूलाई बटुलेर ल्याउँछु। होइन, मैले उनीहरूलाई बटुलेर ल्याएको छु, चारैतिरबाट मैले उनीहरूलाई बटुलेर ल्याएको छु। अनि प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा होइन चारैतिरबाट हामी किचिएको जस्तो, होइन चारैतिरबाट हामी मिचिएको जस्तो, यताबाट रोग बिमारले, यताबाट आर्थिक कुराले, होइन यताबाट याद गर्नुहोस् त पारिवारिक परिस्थितिहरूले, सबैतिरबाट हामी किचिएको, मिचिएको, सताइएको महसुस गर्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ सबैतिरबाट म छुटकारा दिन्छु, तर तिमी केवल के गर, परमेश्वरप्रति धन्यवाद हो। केवल तिमीले पुकार, के केवल तिमीले पुकार। अघि हामीले हेऱ्यौँ होइन कसरी त्यहाँ छेउ इजरायलीहरू बारम्बार उनीहरू एउटै कुरामा दोहोऱ्याइरहन्थे, उनीहरूले परमेश्वरलाई बिर्सन्थे अनि आफ्नै कुराहरूमा लाग्थे, अनि उनीहरू थिचोमिचोमा पर्थे, उनीहरू सताइन्थे, अनि उनीहरूले परमेश्वरलाई पुकार्थे र परमेश्वरले के गर्नुहुन्थ्यो, उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो। अनि उनीहरूले परमेश्वरको प्रशंसा गर्थे। अनि याद गर्नुहोस् त, आज हामी हाम्रो जीवनमा सायद हामी सहज अवस्थामा हुन सक्छौँ अथवा हामी असहज अवस्थामा हुन सक्छौँ। जुनसुकै अवस्थामा भए पनि परमेश्वरले चाहिँ उहाँका जनहरू धन्यवादी भएको परमेश्वरले, उहाँका जनहरू परमेश्वरप्रति, उहाँप्रति धन्यवादी भएको परमेश्वरले चाहनुहुन्छ। 4 पद, उनीहरू उजाड स्थानमा मरुभूमिको बाटोमा भड्किहिँडे, उनीहरूले बस्नका निम्ति कुनै सहर भेटाएनन्। भोका र प्यासा भएकाले उनीहरूभित्र उनीहरूको प्राण क्षीण भयो, अर्थात् बेहोस भयो होइन, उनीहरूको प्राण नै त्यहाँ चाहिँ बेहोस भएको हामी देख्न सक्छौँ। तब आफ्ना सङ्कटहरूमा उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई उनीहरूका आपद विपदहरूबाट छुटाउनु भयो। अनि उनीहरू बस्नका निम्ति कुनै सहरमा पुगुन् भनी उहाँले उनीहरूलाई ठिक बाटोमा डोर्याउनु भयो। याद गर्नुहोस् त, हामी पनि कहिलेकाहीँ यही अवस्थामा हुन्छौँ। त्यो 4 पदमा भने जस्तो होइन, 4 पदमा भने जस्तो हेर्नुहोस् त, यहाँ चाहिँ के भनेको छ, उनीहरू उजाड स्थानमा मरुभूमिको बाटोमा भड्किहिँडे र उनीहरूले बस्नका निम्ति कुनै सहर भेटाएनन्। अर्थात् त्यहाँ चाहिँ विश्राम नै छैन। हेर्नुहोस् त, त्यहाँ चाहिँ आशा पनि छैन उनीहरूसित, होइन त्यहाँ चाहिँ कुनै उद्देश्य छैन। किन? किनकि उद्देश्य नभएकै कारण उनीहरू भड्किहिँडिरहेका छन्। सहर कहाँ छ, कहाँ पुग्ने हो भन्ने कुरा उनीहरूसँग उद्देश्य नै छैन। उनीहरू खोजिरहेका छन् तर उनीहरू भेटाइरहेका छैनन्। जसरी त्यहाँ चाहिँ 40 वर्षसम्म मरुभूमिमा इजरायलीहरू भौतारिरहेका थिए। याद गर्नुहोस् त, उनीहरू बारम्बार एउटै ठाउँमा घुमिरहेका थिए। परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई कनानको देशमा लैजान चाहन्छु, म तिमीहरूलाई यरूशलेममा लैजान चाहन्छु। तर उनीहरू के गरिरहेका थिए, आफ्नै मार्गमा उनीहरू लागिरहेका थिए। उनीहरू बारम्बार एउटै ठाउँमा घुमिरहेका थिए। अनि हाम्रो अवस्था पनि यस्तै थियो प्रियहरू। हेर्नुहोस् त, हामी पनि यसै गरी उजाड स्थानमा मरुभूमिको बाटोमा भड्की हिँडिरहेका थियौँ। हामीसँग कुनै पनि उद्देश्य थिएन, हामीसँग कुनै पनि आशा थिएन। अनि याद गर्नुहोस् त, हामीले त्यहाँ चाहिँ केही कुरा हामी पाउँछौँ कि आफ्नो जीवनलाई तृप्त गर्नको निम्ति भनेर हामी खोजी हिँडिरहेका थियौँ। आफ्नो प्राणलाई हामी तृप्त बनाउन चाहन्छौँ, तर त्यहाँ चाहिँ कुनै पनि कुराले हाम्रो प्राणलाई तृप्त बनाउन सकिरहेको थिएन। याद गर्नुहोस् त, संसारले धेरै कुराहरू, मरुभूमिमा धेरै कुराहरू त्यहाँ छेउ पाइन्छन्, सिउडी पाइन्छ, बालुवा पाइन्छ, के के पाइन्छ हेर्नुहोस् त। तर ती कुनै कुराले हाम्रो प्राणलाई तृप्त बनाउन सक्छ? सक्दैन, सक्दैन, सक्दैन। त्यस्तै यस संसारमा धेरै कुराहरू छन् जसद्वारा मानिसले आफ्नो प्राणलाई तृप्त बनाउन चाहन्छ। कसैले रुपियाँ पैसाले आफ्नो प्राणलाई तृप्त बनाउन चाहन्छ। मरुभूमिमा त्यहाँ चाहिँ रुपियाँ पैसाद्वारा, याद गर्नु, संसारमा हामी रुपियाँ पैसाद्वारा आफ्नो प्राणलाई तृप्त बनाउन चाहन्छौँ। कसैले सम्बन्धहरूद्वारा, विभिन्न कुराहरूलाई मानिसहरूले प्रयोग गर्छन् र आफ्नो प्राणलाई तृप्त बनाउन चाहन्छन्, आफूलाई सन्तुष्ट पार्न चाहन्छन्। उनीहरूले उद्देश्यको खोजी गरिरहन्छन्, तर उनीहरूले कुनै पनि उद्देश्य भेटाउँदैनन्। तब सङ्कष्टहरूमा उनीहरूले परमप्रभुलाई पुकारे। अनि जब हामीले परमप्रभुलाई पुकार्यौँ, हामीलाई थाहा छ हाम्रो जीवनमा उहाँले कस्तो कार्य गर्नुभयो। याद गर्नुहोस् त, यहाँ छेउ हेर्नुहोस् त, जब परमप्रभुलाई पुकारेर उहाँले उनीहरूलाई उनीहरूको आपद विपदबाट के गर्नुभयो? छुटाउनु भयो। याद गर्नुहोस् त, हामी मरुभूमिमा थियौँ, भौतारिरहेका थियौँ, उद्देश्यहीन थियौँ। अनि हामीले परमेश्वरलाई भन्यौँ, परमेश्वर मसँग कुनै पनि उद्देश्य छैन, अनि मेरो प्राण नष्ट भइरहेको छ, म नष्ट भइरहेको छु, मलाई बचाउनुहोस् भनेर जब हामीले परमेश्वरलाई भन्यौँ, अनि परमेश्वरले त्यही क्षणमा तपाईँ र मलाई उद्धार मुक्ति दिनुभयो। याद गर्नुहोस् त, उद्धार मुक्ति पाउन केही गर्नु पर्दैन, केवल यो कुरालाई स्वीकार गर्नु, यो कुरालाई विश्वास गर्नु कि प्रभु होइन म चाहिँ एउटा पापी हुँ, प्रभु म चाहिँ उद्देश्यहीन छु, मलाई तपाईँले लिनुहोस्, होइन मलाई तपाईँले सम्हाल्नुहोस्, मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो पापलाई परमेश्वर तपाईँले क्षमा गर्नुहोस् भनेर जब हामी भन्छौँ भने हामीले के गर्छौँ? उद्धार मुक्ति पाउँछौँ। अनि उद्धार मुक्ति पाइसकेपछि पनि कहिलेकाहीँ हामी त्यो मरुभूमिमा पुग्छौँ प्रियहरू। अनि जब हामी परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई त्यहाँबाट छुटकारा दिनुहुन्छ। अनि हेर्नुहोस् त, 7 पदले के भन्छ? अनि उनीहरू बस्नका निम्ति कुनै सहरमा पुगुन् भने उहाँले उनीहरूलाई ठिक बाटोमा डोर्याउनुहुन्छ। अब परमेश्वरले त्यहाँ चाहिँ एउटा उद्देश्य दिनुहुन्छ। अनि परमेश्वरले ठ्याक्कै बताउनुहुन्छ कहाँ छेउ हामी जानुपर्ने। अनि परमेश्वरले याद गर्नुहोस् त, जसरी अब्राहमले पनि एउटा सहरको खोजी गरिरहेका थिए, हिब्रू 11 अध्यायले भन्छ अब्राहमले त्यहाँ चाहिँ स्वर्गीय सहरको खोजी गरिरहेका थिए। अनि परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो? स्वर्गीय सहर दिनुभयो। अनि आज परमेश्वरले तपाईँ र मलाई उहाँको सहरमा नपुगेसम्म, अर्थात् उहाँको राज्यमा नपुगेसम्म परमेश्वरले तपाईँ र मलाई डोर्याउने बाचा गर्नुहुन्छ। यो पदले त्यही भन्छ, होइन र? उहाँले हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउनुहुन्छ। उहाँले केवल हामीलाई उद्देश्य मात्र दिनुहुन्न, तर त्यो उद्देश्य पुरा गर्नको निम्ति उहाँले के गर्नुहुन्छ? तपाईँ र मलाई डोर्याउनुहुन्छ, तपाईँ र मलाई डोर्याउनुहुन्छ। अनि हामी परमेश्वरप्रति धन्यवादी हुने कि नहुने? होइन, हामी परमेश्वरप्रति धन्यवादी हुने कि नहुने? 8 पदमा जाउँ। हो परमप्रभुको करुणा आदमका सन्तानहरूमाथि गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। के गरून् रे? आदमका सन्तानहरूको निम्ति परमेश्वरले गर्नुभएको अचम्मको कामको निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्, उहाँलाई धन्यवाद चढाउन्। अनि किनकि उहाँले तृष्णा गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ, भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ, जो कष्ट र साङ्लाले बाँधिएर अन्धकार र मृत्युको छायामा बस्छन्, किनकि उनीहरूले परमेश्वरका वचनहरूको विरोधमा विद्रोह गरे र परम प्रधानको सल्लाहलाई तुच्छ ठाने। यसकारण उहाँले परिश्रम गराएर उनीहरूको हृदय होच्याउनु भयो। उनीहरू लडे अनि सहायता गर्ने कोही भएन। तब आफ्ना सङ्कष्टहरूमा उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई आपद विपदहरूबाट बचाउनु भयो। उहाँले उनीहरूलाई आपद विपदहरूबाट बचाउनु भयो। 14 पद, उहाँले उनीहरूलाई अन्धकार र मृत्युको छायाबाट निकालेर ल्याउनु भयो। उहाँले र उनीहरूका बन्धनहरू टुक्रा टुक्रा पार्नुभयो। हो परमप्रभुको करुणा आदमका सन्तानहरू प्रति गरिएको उहाँका अचम्मका कामहरूको निम्ति मानिसहरूले उहाँको प्रशंसा गरे। आमेन। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ के भएको छ? यहाँ चाहिँ हामी देख्न सक्छौँ मानिसहरू चाहिँ यहाँ चाहिँ समस्यामा परेका छन्। हामी समस्यामा परेका थियौँ, किन? किनकि हामी परमेश्वरको वचनप्रति विद्रोही भइरहेका थियौँ। परमेश्वरको वचनले याद गर्नुहोस् त, हामीलाई हरेक दिन, हामीले गएको हप्ता भनेको थियौँ, हरेक दिन परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। हरेक दिनको निम्ति उहाँले हामीलाई वचन दिनुहुन्छ, हरेक दिनको निम्ति उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। अनि हामी जब उहाँको सल्लाह मान्दैनौँ, जब हामी उहाँप्रति विद्रोही हुन्छौँ, तब हामी के गर्छौँ? त्यहाँ छेउ हामी भड्की हिँड्छौँ। हेर्नुहोस् त, हामी त्यहाँ छेउ भड्की हिँड्छौँ। फेरि हामी 9 पदबाट हेर्नेछौँ, किनकि उहाँले तृष्णा गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ र भोकको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। 10 पद, जो कष्ट र सङ्लाले बाँधिएर अन्धकार र मृत्युको छायामा छन्। कष्ट र साङ्लाले बाँधिनु भनेको के हो? जो कैदमा छन्, जो बन्दी भएका छन्। अनि याद गर्नुहोस्, यो संसारका कुराहरूले हामीलाई बन्दी बनाउने कोसिस गर्छ।
शैतानले हामीलाई बन्दी बनाउने कोसिस गर्छ, संसारले हामीलाई बन्दी बनाउने कोसिस गर्छ, हाम्रो आफ्नै शरीरका अभिलाषाहरूले हामीलाई बन्दी बनाउँदछन्। जब हामी परमेश्वरको वचनको विरुद्धमा विद्रोही हुन्छौँ तब यी कुराहरूले हामीलाई सजिलै बन्दी बनाउँदछ, सजिलै बन्दी बनाउँदछन्। अनि त्यहाँ चाहिँ अन्धकारको छाया भनेर भनिएको छ, अन्धकार र मृत्युको छाया, अर्थात् अब उनीहरू मृत्युको निम्ति के गरिँदैछन्, अगाडि लगिँदैछन् के। जस्तै एउटा मृत्युदण्ड, कुनै व्यक्ति केही अपराधीहरूलाई मृत्युदण्ड दिएको छ भने उनीहरूलाई सिरियसली होइन, पालै पालो उनीहरूलाई के गरिन्छ, मृत्युदण्ड दिनको निम्ति लगिन्छ, एकैचोटि सबैलाई मारिँदैन नि। त्यसै गरी अन्धकार र मृत्युको छायामा थियौँ भन्नुको अर्थ हामी मृत्युतिर जाँदै थियौँ होइन, हामी मृत्युतिर मर्ने लाइनमा भनौँ न एक हिसाबले होइन, हामी मर्ने लाइनमा हामी त्यहाँ छेउ खडा भइरहेका थियौँ। हामी कतै पनि जान्छौँ केही काम गर्नु भने हामी लाइनमा खडा हुन्छौँ नि होइन, यसपछि मेरो पालो भन्नु। अनि यहाँ छेउ चाहिँ हामी मर्ने लाइनमा, अब मेरो पालो होइन, मर्ने लाइनमा हामी खडा थियौँ, मर्ने लाइनमा हामी यहाँ छेउ खडा भएको कुरा हामी यहाँ छेउ देख्न सक्छौँ। किनकि उनीहरूले परमेश्वरको वचनको विरोधमा विद्रोह गरेर परमप्रभुको परम प्रधानको सल्लाहलाई तुच्छ ठाने। याद गर्नुहोस् त, परम प्रधानको सल्लाहलाई तुच्छ ठाने। अनि जसरी हामी इजरायलीहरूको जीवनमा यही घटना घटेको देख्छौँ, कहिलेकाहीँ हाम्रो जीवनमा पनि यही कुरालाई हामी दोहोऱ्याउँदछौँ। जब हामी परमेश्वरका महान कुराहरूलाई बिर्सन्छौँ, जब हामी उहाँप्रति धन्यवादी हुनलाई छोड्दछौँ, जब हामी परमेश्वरप्रति आफ्नो हृदयलाई चिसो बनाउँदछौँ भने अनि हामी के गर्छौँ, हामी यो मर्न जाने लाइनमा होइन, मारिन लगिने लाइनमा हामी त्यहाँ छेउ खडा हुन्छौँ, मारिन लगिने लाइनमा त्यहाँ छेउ खडा हुन्छौँ। अनि जब हामी मर्नै लागेका हुन्छौँ, सोचौँ न होइन, अनि त्यहाँ छेउ यसकारण उहाँले परिश्रम गराएर उनीहरूको हृदय होच्याउनु भयो। अनि उनीहरूले उहाँले के गरिदिनु भयो, उहाँले हामीलाई हाम्रै हालमा छोडिदिनुहुन्छ। परमेश्वर जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न, परमेश्वर स्वतन्त्रता दिने परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् त, उहाँले अविश्वासीलाई मात्र होइन, विश्वास नगर्नेलाई मात्र होइन, विश्वास गर्नेलाई पनि उहाँले स्वतन्त्र छोड्नु भएको छ। विश्वास नगर्नेलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरामा उहाँले स्वतन्त्र छोड्नु भएको छ भने विश्वासीलाई उहाँको वचन पालन गर्ने कि नगर्ने, उहाँको सल्लाह मान्ने कि नमान्ने भन्ने कुरामा परमेश्वरले स्वतन्त्र छोड्नु भएको छ। अनि जब हामी हाम्रै कुराहरूमा लाग्छौँ भने, हामी त्यहाँ आफ्नै परिश्रमहरूमा लाग्छौँ भने अनि हामी त्यहाँ छेउ हताश हुन्छौँ, हामी त्यहाँ छेउ निराश हुन्छौँ, अनि त्यहाँ छेउ हामी सताइएको महसुस गर्छौँ, हामी सताइएको महसुस गर्छौँ। अनि त्यो अन्तिम अवस्थामा पनि प्रियहरू, त्यहाँ चाहिँ परमेश्वरले भन्नुभयो होइन, तिमी सुध्रिएर आऊ, होइन, तिमी सुध्रिएर आएपछि म तिमीलाई स्वीकार गर्छु। कहिलेकाहीँ हामी हाम्रो जीवनमा यस्तो अवस्थामा पुग्छौँ जहाँ चाहिँ हामी सोध्छौँ परमेश्वरले अब मलाई होइन सहायता गर्न सक्नुहुन्न होला, अब परमेश्वरले मलाई सहायता गर्न सक्नुहुन्न होला। किन? किनकि म परमेश्वरको विरुद्धमा धेरै अगाडि गइसकेँ, मैले परमेश्वरको सल्लाहलाई धेरै तुच्छ ठानिसकेँ, सायद परमेश्वरले पनि मलाई सहायता गर्न सक्नुहुन्न होला भन्ने अवस्थामा जब हामी पुग्छौँ, अनि त्यो अवस्थामा पनि हामी उहाँलाई पुकार्छौँ भने तब आफ्ना सङ्कष्टहरूमा 13 पद उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई उनीहरूको आपद विपदबाट बचाउनु भयो। परमेश्वरले त्यहाँ चाहिँ भन्नुभयो, पख पहिला तिमी र म एउटा सम्झौताको कागज लेखौँ, अब तिमीले प्रतिज्ञा गर अथवा तिमीले एउटा प्रणय गर, एउटा कमिटमेन्ट गर कि अबदेखि तिमी यसो गर्ने छैनौ फेरि। त्यहाँ चाहिँ परमेश्वरले भन्नु भएन। तर जब त्यहाँ चाहिँ पुकारियो, जब त्यहाँ चाहिँ हामीले परमेश्वरलाई पुकार्यौँ, परमेश्वरले तुरुन्तै के गर्नुभयो, त्यहाँ चाहिँ सहायता र छुटकारा पठाउनु भयो। परमेश्वरले तुरुन्तै त्यहाँ चाहिँ सहायता र छुटकारा पठाउनु भयो। अब हामी यो परमेश्वरप्रति, उहाँ परमेश्वरप्रति धन्यवादी हुने कि नहुने? अनि कहिलेकाहीँ प्रियहरू होइन, हामी हाम्रो विश्वासी जीवनमा यति सहज अवस्थामा पुग्छौँ, हामी परमेश्वरका सबै कुराहरूलाई भुल्छौँ। होइन, परमेश्वरप्रति एक हिसाबले भन्नुपर्दा परमेश्वरप्रति हामी अल्छी हुन्छौँ, अल्छी हुन्छौँ, अल्छी हुन्छौँ। अनि त्यो अवस्थामा सायद हरेक दिन होइन, हरेक दिन हामीले आफूलाई सम्झाउन आवश्यक छ। भजन सङ्ग्रह 107 अध्याय खोलेर परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। याद गर्नुहोस् त, यो भजन सङ्ग्रह किन लेखिएको छ थाहा छ तपाईँलाई? यो भजन सङ्ग्रह चाहिँ यहुदीहरूलाई परमेश्वरले उनीहरूको पिता पुर्खाहरूको निम्ति के गर्नुभयो भनेर देखाउनको निम्ति यो भजन सङ्ग्रह लेखिएको, ताकि उनीहरू परमेश्वरदेखि फेरि नतर्किउन्, फेरि उनीहरू कैदमा जान नपरोस् भनेर। अनि यहाँ चाहिँ यहुदीहरूले आफ्ना सन्तानहरू, आफ्नो भावी पुस्ताहरूले फेरि दुःख पाउन नपरोस्, उनीहरू परमेश्वरको विरुद्धमा नजाउन् भनेर यो भजन सङ्ग्रह लेखेका थिए। अनि आज परमेश्वरले तपाईँ र म उहाँप्रति धन्यवादी भएको चाहनुहुन्छ। अनि जब हामी हाम्रो रोग बिमारमा, जब हामी हाम्रो अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, जब हामी हाम्रो आर्थिक घटी कमीमा हुन्छौँ, जब हामी हाम्रो बिग्रेका सम्बन्धहरूको बिचमा हुन्छौँ, परमेश्वरलाई पुकार्छौँ भने उहाँले तुरुन्तै के गर्नुहुन्छ, जवाफ दिनुहुन्छ। उहाँले अर्को कुनै पनि कुरा त्यहाँ छेउ सोध्नुहुन्न। तिमी फेरि यसबाट फेरि तिमीले यो कुरालाई दोहोऱ्याउँछौ कि दोहोऱ्याउँदैनौ भनेर परमेश्वरले सोध्नुहुन्न, होइन? पहिला साइन गर तिमीले यहाँ छेउ, होइन? पहिला यहाँ छेउ साइन गर। याद गर्नुहोस् त, त्यहाँ छेउ जब कुनै व्यक्तिलाई कैद गरेर लगिन्छ कुनै अपराधको निम्ति भने अब उसले मैले यो अपराधलाई स्वीकार गरेँ, यसको दण्ड पनि भोगिसकेँ, अब म फेरि गर्दिनँ भनेर उसले सही गर्नुपर्छ। तर परमेश्वरले यहाँ छेउ त्यसो भन्नुहुन्न प्रियहरू। उहाँले तुरुन्तै सहायता पठाउनुहुन्छ र तुरुन्तै ती कुराहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। यर्मिया 33:3 पदले भन्छ, मलाई पुकार र म तिम्रो आवाजतिर के गर्नेछु, आफ्नो कान लगाउनेछु र तिम्रो पुकाराको उत्तर दिनेछु, होइन? म तिमीलाई उत्तर दिनेछु भनेर। हेर्नुहोस् त्यहाँ चाहिँ यर्मिया 33:3 पद, मलाई पुकार र म तिमीलाई जवाफ दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जुन चाहिँ तिमी जान्दैनौ। त्यसै कारण प्रियहरू, हामी परमेश्वरलाई पुकारौँ हरेक दिन, हाम्रो सहज अवस्थामा, हाम्रो असहज अवस्थामा, हरेक समय हामी परमेश्वरप्रति धन्यवादी हौँ। अनि परमेश्वरले आज तपाईँ र मेरो जीवनबाट यही चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी प्रभु भोजको सेवामा छौँ। पहिला एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी प्रभु भोजमा जानेछौँ।
उठेछ ठाउँबाट खुसी खुसी सबैले गर्छौँ है।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बलि उठे मेरा येशू, मेरो लागि बलि उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
साँच्चै आजको वचनले भने जस्तै होइन, हामी सायद त्यो मरुभूमिमा हामी हुन सक्छौँ अथवा हामी त्यो बन्धनमा होइन, शैतानको, संसारको, शरीरको बन्धनमा हुन सक्छौँ, हामीले मुक्ति नपाएका हुन सक्छौँ। र आज हामीसँग समय छ, अहिले हामी परमेश्वरलाई पुकार्न सक्छौँ र उहाँले हामीलाई छुटकारा दिनुहुनेछ। अहिले उहाँले हामीलाई उद्धार मुक्ति दिनुहुनेछ। केवल होइन, हामीले आफ्नो हृदयमा भनौँ, प्रभु येशू म पापी हुँ, होइन, मलाई छुटकारा दिनुहोस्, मेरो पाप तपाईँले क्षमा गर्नुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्। यति भन्ने र मात्रै होइन, यति मात्रै भन्दैमा परमेश्वरले के गर्नुहुनेछ, हामीलाई छुटकारा दिनुहुनेछ। किन भर्खरै हामीले पढेको खण्डले भन्छ, उहाँले सुन्ने बित्तिकै होइन, उहाँलाई पुकार्ने बित्तिकै उहाँले के गर्नुभयो, छुटकारा र सहायता पठाउनु भयो। आमेन। हुन्छ, हामी प्रभु भोजको समयमा छौँ। हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखिको खण्डलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो। यहाँ चाहिँ पहिलो पदमा हामी हेर्छौँ भने यो चाहिँ कुनै मानिसले स्थापित गरेको विधि होइन, यो चाहिँ एउटा परम्परा होइन मानिसको, तर येशू ख्रीष्टले आज्ञा गर्नुभएको कुरा हो।
चाहिँ येशू ख्रीष्टले गर्नको निम्ति आज्ञा गर्नुभएको छ र त्यही कुरा पावलले यहाँ छेउ भन्दैछन् कि यो चाहिँ येशू ख्रीष्टले नै बताउनु भएको कुरा हो। 24 पद, र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। 25 पद, यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो र यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। अनि हामी हेर्छौँ भने प्रभु भोजले चाहिँ विशेष गरी जब हामी प्रभु भोजको यो रोटीबाट हामी खान्छौँ, यो जुसबाट हामी पिउँछौँ भने येशू ख्रीष्टले मेरो निम्ति तोड्नु भएको शरीरलाई म सम्झन्छु, येशू ख्रीष्टले मेरो निम्ति बगाउनु भएको रगतलाई म सम्झन्छु र म धन्यवादी हुन्छु। याद गर्नुहोस् त, धन्यवादी हुने अर्को कुरा यहाँ छ हामीसँग छैन। जब हामी प्रभु भोज लिन्छौँ भने त्यो समयमा हामी धन्यवादी हुन सक्छौँ येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कार्यको निम्ति। अनि किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। अनि अब हामी जब प्रभु भोजमा सहभागी हुन्छौँ भने यसले हामीलाई फेरि नयाँ ऊर्जा दिँदछ, ऊर्जा दिँदछ। भन्नु खोजेको कुरा के हो त, हामीले बिर्सेका हुन सक्छौँ कहिलेकाहीँ होइन आफ्नो आशाको विषयमा। याद गर्नुहोस् त, बिहानको सन्देशमा पास्टर रूपकले हामीसँग जीवित आशा छ भन्ने विषयमा बताउनु भएको थियो। अनि त्यो जीवित आशा बाँड्न हामी बिर्सिरहेका हुन सक्छौँ। अनि प्रभु भोजले हामीलाई त्यो कुरा याद गराउँदछ। 27 पद, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। अब यहाँ चाहिँ कडा चेतावनी दिएको छ, कसैले पनि अयोग्य रीतिले के नगरोस्, यो रोटीबाट र यो कचौराबाट नपिउनुहोस्। अब अयोग्य रीतिले भनेको के हो, हामी अलिकति तल देख्छौँ। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। अर्थात् जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गरेको छैन उसको निम्ति चाहिँ यो होइन, तर जसले विश्वास गरेको छ उसको निम्ति यो कुरा यहाँ छेउ दिएको छ। हुन्छ, हामी यतापट्टिबाट सधैँ होइन पास्टर बुवाले भन्नुभयो जस्तै यो रोबाट हामी आउनेछौँ र लिएर हामी जानेछौँ र त्यसपछि हामी सँगै यसमा सहभागी हुनेछौँ।
रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे, रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, मेरो पापको दागलाई मेटाइदिने, मेरो पापको दागलाई मेटाइदिने, रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, पूर्ण शान्ति मनमा भरिदिने, पूर्ण शान्ति मनमा भरिदिने, रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, शैतानमाथि विजयी हुन हुने, शैतानमाथि विजयी हुन हुने, रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, नित्य प्रार्थना गर्ने साहस दिने, नित्य प्रार्थना रगतले, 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 येशूको रगतले। स्वर्गीय ज्योतिको राजमा, स्वर्गीय ज्योतिको राजमा पस्न दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। मेरो पापको दागलाई मेटाइदे, मेरो पापको दागलाई मेटाइदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। पूर्ण शान्ति मनमा भरिदे, पूर्ण शान्ति मनमा भरिदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। शैतानमाथि विजयी हुन दे, शैतानमाथि विजयी हुन दे। रगतले, रगतले, येशूको रगतले, रगतले।
प्रभु भोजले होइन, प्रभु भोजले चाहिँ हामीलाई पवित्र पार्दैन, तर हामी पवित्र भएका छौँ होइन। यसै कारण हामी यसमा लिन्छौँ। हुन्छ, हामी यसमा सहभागी हुनेछौँ, लिनेछौँ। पास्टर रूपकले अन्तिम प्रार्थना गरिदिनुहुनेछ।
प्रार्थना गर्नुभन्दा अगाडि एकजना नयाँ बहिनी आउनुभएको छ, छोरी क्रिस्टिनाको साथी ईशा। ईशा एकचोटि उठिदिनुहोस् त नानी। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। धन्यवाद। मैले यही उमेरमा प्रभुलाई पाएको है। प्रार्थना गरौँ ईशा नानीको जीवनको निम्ति, सम्पूर्ण कुराहरूको निम्ति। आउनुहोस्, हामी यो समय उठ्नेछौँ है, उठ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु, अनि तपाईँ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ। जब हामी सङ्कटमा पर्छौँ प्रभु, तब हामी पुकार्छौँ र तपाईँ परमेश्वरले हामीलाई तुरुन्तै जवाब दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ परमेश्वर। तपाईँ हाम्रो जीवित परमेश्वर, तपाईँ कहिले सुत्नुहुन्न, कहिले उठ्नुहुन्न र तपाईँ हामीलाई सहायता गर्न सधैँ तपाईँ परमेश्वर जीवित हुनुहुन्छ प्रभु। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। हामी यहाँ जतिजना छौँ प्रभु, यदि हामी कुनै समस्यामा छौँ भने प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। यदि हामी खाँचोमा छौँ भने प्रभु, तपाईँ परमेश्वर यहोवा यिरे परमेश्वर, तपाईँले देख्नुहुन्छ प्रभु र हामीलाई जुटाउनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई जुटाउनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हामीलाई हरेक समय तपाईँ परमेश्वरको आवश्यकता पर्दछ हाम्रो जीवनमा प्रभु। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रा समस्याहरूलाई तपाईँ परमेश्वरले लिनुहोस् प्रभु, कारण तपाईँ परमेश्वरले भन्नुहुन्छ, तिम्रो सारा चिन्ता फिक्री मलाई ल्याऊ, म तिम्रो वास्ता गर्नेछु भनेर भन्नुहुन्छ प्रभु। हामीलाई वास्ता गर्ने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हाम्रा चिन्ता फिक्रीहरूलाई हटाइदिनुहोस् प्रभु, र तपाईँको स्वर्गीय शान्ति, आनन्द, त्यो आशिषले प्रभु हामी प्रत्येकको हृदय हाम्रो जीवनमा तपाईँ परमेश्वरले भरिदिनुहोस्, कारण तपाईँ परमेश्वरले यो गर्न सक्नुहुन्छ प्रभु। धन्यवाद दिन्छौँ। यदि हामी यो कोठाभित्र प्रभु, यो हलभित्र यदि हामी बिरामी छौँ भने प्रभु, तपाईँले छुनुहोस् प्रभु, हामीलाई चङ्गाइ गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ हाम्रो पास्टरको निम्ति प्रभु, उहाँ स्पेनमा हुनुहुन्छ आफ्नो परिवारको साथमा प्रभु। उहाँको समयलाई तपाईँ परमेश्वरले आशिषित तुल्याउनुहोस् प्रभु। र नेपाल फर्किने कुराहरूमा तपाईँ परमेश्वरले आफ्नो दास छोरालाई प्रभु यो यात्राहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष गर्नुहोस् प्रभु। हाम्रो मण्डलीमा अहिले बिरामीहरू हुनुहुन्छ प्रभु, छोकी दिदीलाई छुनुहोस् प्रभु र आफ्नो छोरीलाई तपाईँ परमेश्वरले पूर्ण रूपमा निको चङ्गाइ गर्नुहोस् प्रभु। मङ्गल सरको निम्ति हामी प्रार्थना गर्छौँ, आफ्नो छोरालाई प्रभु चाँडै रिकभर हुनलाई तपाईँले सहायता आशिष गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रो सविता दिदीको मम्मीको निम्ति प्रभु, आफ्नो छोरीलाई तपाईँ परमेश्वरले छुनुहोस्, चङ्गाइ गर्नुहोस्, सहायता गर्नुहोस्। हामी रणबहादुर बुवाको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, आफ्नो छोरालाई तपाईँ परमेश्वरले छुनुहोस्, निको चङ्गाइ गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। ओ प्रभु, तपाईँ परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरेक समय हामीलाई सहायता गर्ने परमेश्वर, हाम्रो साथमा हुनुहुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ पास्टर लवको आज 53औं वार्षिक उत्सव छ प्रभु, उहाँको विवाहको वार्षिक उत्सवमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। अझ धेरै वर्षहरू तपाईँ परमेश्वरले आफ्नो दास छोराछोरीलाई सँगै रहनु दिनुहोस् प्रभु, आशिष गर्नुहोस्, सुरक्षा गर्नुहोस्, स्वास्थ्य जीवन दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु, हामी प्रत्येकलाई लिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सम्पूर्ण कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। अब यस पछाडि प्रार्थना हुँदछ यहाँनिर। हाम्रो पास्टरहरू यहाँ अगाडि हुनुहुन्छ अनि तपाईँ अगाडि आउन सक्नुहुन्छ।